हुँदा हुँदा अब त अस्ट्रेलियामा नै नेपाली फिल्म खिच्ने भनेर कलाकार बनाएर मानिसहरूसँग 10देखि 15 लाख रुपैयाँसम्म उठाएको र बीच बाटोमा ल्याएर अलपत्र पारेको खबर बाहिर आएको छ। न्युजिल्यान्डमा हालै मात्र यो घटना भएको छ।
अब अनौपचारिक रूपमा मैले उहाँहरूसँग भेटेर कुरा गर्दाखेरि उहाँहरूले चाहिँ एकजनाले चाहिँ 15देखि 20 लाख रुपियाँ हामीले बुझाएका छौँ भनेर मलाई जानकारी दिनुभएको छ।
10जना जति कलाकार भनिएका मानिसहरू न्युजिल्यान्ड पुगे र न्युजिल्यान्डबाट उनीहरूले अस्ट्रेलियाको भिजा पनि अप्लाई गरे, तर उनीहरूको अस्ति अप्रिल 2 तारिकमा भिजा लागेन र त्यसपछि यो कुरा बाहिर आएको छ।
उहाँहरू 10जना चाहिँ आउनुभएको रहेछ नेपालबाट र त्यसमा चाहिँ विभिन्न यो आर्टिस्ट भिसामा चाहिँ उहाँहरूले चाहिँ नेपालमा मुभीको सुटिङ गर्ने र नेपालमा सुटिङ गरेपछि फेरि अस्ट्रेलियामा जाने भनेर चाहिँ त्यस्तो प्लानिङ चाहिँ सेड्युल बनाएर चाहिँ न्युजिल्यान्डमा ल्याउनु भएको र न्युजिल्यान्ड ल्याएपछि उहाँहरू चाहिँ अलपत्र पर्नुभएको भनेर।